भने
डिप्रेसनको समस्याहरू बढ्दै आउँछ।
हो,
अब उहाँको दिन प्रतिदिन दिमागले काम नगर्ने, उहाँ डिप्रेसनमा जाने, मर्ने होइन, हाम फाल्ने, चिच्याउने, कराउने, दिगुनबाट ल्याएर रिसाउने, भोलि जे पनि हुनसक्छ अन the स्पोट भने सन्दीप लामिछानेलाई यदि बचाउनु छ भने रवि सरकार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू र अहिले गृहमन्त्री हाम्रो रवि लामिछानेज्यू हुनुहुन्छ, उहाँले उहाँलाई न्याय दिनुहुन्छ, चाँडै दिनुहुन्छ।
डिप्रेसनमा जान सक्छ सन्दीप लामिछाने। हो हो, रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, हेर्नुहोस् त,
सत्य सरकारले उहाँलाई न्याय पाउँछ, एक पाउँछ, दुई पाउँछ, तिन पाउँछ, यो मेरो ग्यारेन्टी हो।
मान्छे न्याय पाउँछ सन्दीपले एक दिन।
दिन पर्यो, पाउँछ भन्ने होइन, दिन पर्यो नि। सरकार गतिलो भयो, सरकारलाई दबाब दिएर हुँदैन, उहाँहरूले दिनुहुन्छ।
तपाईँ हामी सबैले दबाब दिनु पर्यो त्यसो भए।
न्यायाधीश वकिल अलि राम्रो हुनु पर्यो र सत्यतामा तराजु बराबर राखेर जोख्ने हो। गल्ती छ भने त अब गल्तीलाई त मैले माफ दिएँ भनेर भन्न मिल्दैन, म उच्च अदालत पनि होइन, सर्वोच्च अदालत।
हो, तर उहाँ आफैले मलाई फसाएको हो, म षड्यन्त्रकारीहरूको पर्दाफास गर्छु भनिराख्दाखेरि अलिकति डर अथवा ज्यानको सुरक्षाको हिसाबले पनि भन्न नसक्नु भयो होला। हामी सुरक्षा दिन्छौँ, सडकमा आए पनि हामी सुरक्षा दिन्छौँ भनेर केही अभियन्ताले भनिराख्नु भएको छ।
सन्दीप लामिछानेलाई भनौँ भने म सन्दीप
सन्दीप लामिछाने नाम पर्दाफास गर्नुहोस् भनिराख्नु भएको छ, तपाईँ पनि त्यो पक्षमा हो?
लामिछानेलाई भनौँ भने म चिन्दा नि चिन्दिनँ है। उसलाई मैले चिनेको एउटा देशको खेलाडीको रूपमा चिने हो, उसँगको मेरो भेटघाट पनि छैन, म बोलचाल पनि छैन होइन।
हो,
सन्दीप लामिछानेसँग मेरो भेटघाट पनि भएको छैन भनौँ भने।
हो
मैले सामाजिक सञ्जालबाट देखेको, राष्ट्रले मानेको, देशको गना भनेपछि मैले यो सत्यताको लागि यो बोल्नुपर्छ भनेर मात्र आवाज बुलन्द गरेको हो।
हो।
यसमा अनर्थ लिन मान्न पर्दैन कसैले।
अब जेठ 1 गते चाहिँ फेरि पेशी छ होइन सन्दीप लामिछानेको, पाटन उच्च अदालतमा उनीहरू पुनरावेदन गएका थिए। अब के हुन्छ, 1 गते चाहिँ फैसला भएर फेरि विश्वकप T20 cricket खेल्न जान पाउला त?
दिँदैनन्, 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 यिनीहरूले दिँदैनन्,
दिँदैन यिनीहरूले होइन? ए, अड्काएर राखिरहन्छन् होइन सधैँ।
यिनीहरूलाई अड्काएर राख्ने,
सकेसम्म सन्दीपलाई चाहिँ त्यो गलाएरै छाड्ने, सडाएरै छाड्ने योजना छ होइन त यिनीहरूको।
यिनीहरूले दिँदैनन्। यिनीहरू देशघातीहरू हुन्। जबसम्म प्रधानमन्त्री प्रकाश भुजेल जस्तो यो देशमा हुँदैन तबसम्म यो देशमा शान्ति हुँदैन। यो कुरा लेखेर राख्नुहोस्।
हजुर,
हामीलाई केहीको लोभ पनि छैन, हामीलाई केही कमाउनु पर्छ भन्ने पनि छैन, हामीलाई कुनै यस्तो गरौँ भन्ने जोस पनि छैन। देश बनाउने मात्रै लक्ष्य एउटा छ, नेपाल आमा र धरती आमालाई रुवाउँदिन भन्ने एउटा लक्ष्य छ, नेपाली जनतालाई सुख दिनुपर्छ भन्ने एउटा सोच विचार छ। पैसा जाबो त के हो र, मरेर लान्छ र कसैले पैसा?
हो
यो प्रधानमन्त्रीले जति कमायोस् न, मरेर गएस् त यसका पैसा कसले खान्छ नि पछि थाहा हुन्छ नि त नि।
हो। जस्तो सन्दीप लामिछानेलाई चाहिँ क्रिकेटभित्रकै टोलीले अब अथवा उसका प्रतिस्पर्धीहरूले यो अगाडि बढ्ने भयो, यसले नाम चम्काउने भयो, योभन्दा म पछि पर्ने भयो भनेर क्रिकेटभित्रकै मान्छेहरूले षड्यन्त्र गरे भन्छ कतिपय अभियन्ताले। तपाईँलाई चाहिँ के लाग्छ गुरु, कसको षड्यन्त्र, कसको आँखा पर्यो होला त सन्दीपलाई यदि फसाइएको हो भने?
अब यहाँ एउटा केही गिरुवा छ केटी मान्छेहरूको, केटी मान्छेको पनि गिरुवा छ, केटा मान्छेको पनि गिरुवा छ। यहाँ गिरुवा यिनीहरूले चाहिँ के गराउँछन् भने केटी पठाउँछन् मजाले।
गिरोह छ, गिरोह है।
अब यो कुरा छोडिदिउँ न सरकार, यो नेपाल हो, जे हुन्छ यहीँ हुन्छ
केटी प्रयोग गरेर हनी ट्र्यापिङ गर्छन् होइन,
एकदम। यहाँ त पैसा दिए भने बाबा I love you भन्छन्, पैसा दिएन भने भोलि तेरो फोटो सार्वजनिक गरिदिउँ भन्छन्।
भित्रभित्रै
यस्ता यस्ता डर, यस्ता यस्ता छन् यो।
बलात्कार मुद्दा हालिदिउँ भन्छन् होइन।
अब पैसा हो बिचरा, पैसा बिना यहाँ मान्छे मर्ने आँटेका छन्, कोहीलाई खाँदै खान्छन्, कोहीलाई छैन, बरु सिधैमा आयो भने दिइहाल्छ नि। त्यस्ता नचाहेको काम चाहिँ कसैले नगरून् भन्नु।
तर ढिलो चाँडो सन्दीपले न्याय त पाउँछन्, तर ढिला हुन्छ त्यो बेलासम्म होइन। तपाईँलाई त्यस्तो लाग्छ?
त्योसम्म उसले सबै चिज गुमाइसकेका हुन्छ, नेपालको अस्तित्व, नेपालको नाम मेटिसकेका हुन्छ।
भन्नाले उनले खेलकुदमै खेलकुदमा अब तहस नहस भइसकेको थियो सन्दीपलाई, त्यति बेला चाहिँ छोड्छन् होइन।
मरिसकेर औषधि खुवाएर हुन्छ त, जिन्दैमा खुवाउनु पर्यो नि।
हो, अब के छ अब भनेपछि विश्वकपमा अब सन्दीपले खेल्न नपाउने भयो होइन गुरु?
अब सन्दीपले खेल्न पाउनु भन्दा पनि अब यस्तो हाम्रो अगुवाई, हाम्रो भनाइमा, हाम्रो सोचाइमा उसले खेल्न पाउनुपर्छ हो, तर दिँदैनन्, के गर्नु। अब राज्य लागेपछि कसैको केही लाग्दैन।
अलिकति हुन त अगाडि पनि हामीले कुराकानी गऱ्यौँ, तपाईँ विदेश जाँदै हुनुहुन्छ भन्ने छ, के छ अब कहिले हो विदेश जाने?
मेरो तत्काल भइसकेको छ, अब पासपोर्ट भोलि र पर्सिमा निक्लिन्छ, अब म जाँदैछु।
हजुर, अनि यहाँका अनि तपाईँसँग आउने दर्शनार्थीहरू अथवा तपाईँको उपचारको खोजीमा आउनेहरू त अल्पत्र पर्लान् नि त, के हुन्छ?
बेहाल भयो जिन्दगी हो यही मरीको जालमा परी भन्ने गीत सुन्नु भएको छ नि। राजा मरे राज्य अड्किन्छ र प्रकाश भुजेल जस्तै झाँक्री कति छन् कति, तर हाम्रो केन्द्रमा झाँक्री हुन्छन् 5जना पिर्न माने नियमित रूपमा।
नियमित हुन्छन् उनीहरू। तपाईँ साँच्ची प्लेनमा जानुहुन्न, मेरो सपनै डरलाग्दो देखिरहेको छु भन्नुभएको थियो, ठ्याक्कै आज फेरि एकचोटि स्मरण गराउँछु, सपनामा कस्तो देख्नुहुन्छ तपाईँले?
सपनामा त प्लेन नचढै भनिरहेको छ।
प्लेनै त्यस्तो त्यो अलिकति नराम्रो त्यस्तो केही देख्नुभयो?
नराम्रो भन्दा पनि प्लेन नचढ भन्नेको छ होइन।
प्लेनै क्र्यास भएको देख्नुभयो सपनामा त्यस्तो अलि?
मैले पहिला पहिला देख्थेँ, अनि अहिले म चाहिँ के भनेको छु भने पशुपतिनाथलाई नागेर जान्न, अनि 84 जना राखेर पूजा गर्छु म, झाँक्री मा अनि लामा अनि बाहुन 84 जना राखेर म क्षमा पूजा गरेर नेपालबाट चाहिँ यो जुनीमा चढ्दै चढ्दिनँ।
ए ए ए
नेपाल बाहिरबाट अब कतैबाट चाहिँ अब चढ्ने अवसर पाएँ भने चढ्छु,
अझ भारत चिनबाट चाहिँ चढ्न सकियो होइन?
उता त अब म देउतै छैन, म चढिहाल्छु।
ए
मेरो नेपालको देउता आमालाई पो नागेर जान्न भने त पशुपतिनाथलाई नाग्दिनँ भने हो नि त मैले त खास गरी होइन।
ए ए ए ए हो।
मेरो पशुपतिनाथभन्दा माथि म जान चाहन्न भने हो नि त मैले
भनेपछि नेपालभित्र चाहिँ जिन्दगीभर प्लेन नचढ्ने तपाईँ, जहाज नचढ्ने,
चढ्दिनँ। त्यो चढ्यो भने नेपालबाट चढ्यो भने एउटी कुरा याद गर्नुहोस्, नेपालबाट यदि प्रकाश भुजेल चढ्नु पऱ्यो भने म अमेरिका पनि जाँदै जान्न, म बेलायत पनि जान्न, अस्ट्रेलिया पनि, हङकङ, जापान, कहीँको भिसा जसुकैले हान्नुहोस्।
कहीँ पनि जानु
अहिले राष्ट्रपतिले बोलाउनु भएको छ, रोयल फ्यामिली परिवारले बोलाउनु भएको छ, म जान्न चाह्यो भने।
हो। युरोपको 6-7वटा देशले तपाईँलाई झन्डै आधा दर्जनभन्दा बढी देशहरूले बोलाएको छन् होइन?
लगभग 7वटा देशले बोलाएको छ
7वटा देशले भ्रमणकै लागि निम्तो आएको छ।
भ्रमणको लागि मलाई बकाइदा साथ।
यो देशमा मात्रै होइन, विदेशमा पनि तपाईँको चर्चा रहेछ भन्ने प्रमाणित भयो।
मलाई बेलायतको महारानीको छोरीले बोलाएको छ, बेलायतको महारानीको छोरी।
ए
फेरि तपाईँहरूले त खोक्यो झाँक्रीले भन्ला होइन, हामीसँग त प्रमाण भएर बोल्छौँ हजुर।
ए हजुर, अलिकति देखाइदिनुहोस् गुरु।
प्रकाश भुजेल त
कतिपय दर्शकहरूले झाँक्रीले यस्तो यस्तो कुराहरू होइन होला भन्न पनि सक्छन्, तर धेरै कुरा तपाईँको कुरा धेरैले विश्वास त गर्छन् होइन?
हजुर।
कतिपयको लागि अविश्वास गर्नेहरूलाई पनि पुष्टि गरिदिनुहोस् आज।
मेरो चाहिँ अहिले यस्तो भइरहेछ, भोलि हामी केपी शर्मा ओलीज्यू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई भेट्नेछौँ।
ए
अनि त्यहाँपछि उहाँहरूको लागि फाइल बनिसकेको छ, उहाँबाटै आएको, राष्ट्रपतिबाटै आएको, मोताको बेलायतको राष्ट्रपतिबाट आएको यी प्रधानमन्त्रीज्यूहरूलाई म जाने फिक्स भइसकेको छ मेरो नामसहितको।
ए बेलायतमा प्रधानमन्त्री ऋषि सुनक हुनुहुन्छ अहिले।
अब तपाईँको यी मेरो जानेहरू फिक्स भइसकेको छ, नामसहितको आइसकेको छ।
ए
यी कुन कुन देश जाने यहाँ हेर्नुहोस्, सर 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 कति दिनको लागि यहाँ लेखिसकेको छ।
ए
यी बोलाउने यहाँ उहाँहरू हुनुहुन्छ मलाई।
ए मान्छे बेलायतको राज परिवारबाटै तपाईँलाई बोलावट भयो भ्रमणको लागि बेलायतमा।
ल हेर्नुहोस्, ल हेर्नुहोस्। अनि प्रकाश भुजेल, अनि नाम प्रकाश भुजेलै काफी छ नि, प्रभु भुजेल, प्रभु प्रकाश भुजेल।
ईश्वर भुजेल होइन?
ईश्वरको नाम रहेछ। यसो विचार गरे गरिबको छोरो यस्तो हुँदैन जस्तो लागेको थियो, मेरो दुश्मनहरू खुसी हुनुभयो होला।
प्रकाश पनि त राम्रो छ नि, प्रकाश छर्ने, उज्यालो छर्ने, ज्योति छर्ने, अरूलाई सुखी दिने, खुसी दिने भने त राम्रो।
मेरो दुश्मनहरूले यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने अलि नराम्रो गलत कमेन्ट लेख्नु होला, कुनै दिन प्रकाश भुजेल बाटै आउनु होला, केही दुःख पऱ्यो भने मैले भनिदिएको छु। ल प्रकाश भुजेल तपाईँको लागि रातभरि खटिने छ, मेरो लागि जतिले खुट्टा तान्नु भएको छ तपाईँहरूलाई सुनको फुलको माला, सुनको बाला लगाइदिउँला, पिर नमान्नुहोस्।
ल गुरु, तपाईँको अब छिट्टै हुने होइन युरोप भ्रमणको पनि सफलताको कामना गर्छौँ। जहाँ जाँदै अन्त्यमा आम दर्शक श्रोता तपाईँलाई जसले माया गर्नुहुन्छ होइन, तपाईँको कामको प्रशंसा गरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ र?
America, Australia, Hong Kong, Japan, France, Saudi Arab, Qatar, Dubai, London जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू, युरोप कन्ट्री जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू चाहिँ ढुक्क हुनुहोस् कि प्रकाश भुजेल तपाईँहरूबाट आउँदैछ, तपाईँहरू हाम्रो भेट विदेशमै हुनेछ। जय शम्भु, जय भोलेनाथ। बैगुनीलाई इसारै काफी छ, ए बैगुनीलाई गुल्लाउने बाँकी छ होइन। यो गीत पनि एउटा के के थियो यस्तो, यो अब भन्न त आउँदैन मलाई, नगाउँ अब म फेरि किन कडेल दाइ रिसाउनुहुन्छ।
गीतै गाइदिनु नि त एकचोटि, गीतै गाइदिनु नि त। हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you so.